साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। प्रदेश 5 को योजना आयोग आदेश 2074लाई स्वीकृति प्रदान। आयोगले आफै सचिवालय र कर्मचारी व्यवस्थापनको बाटो खुल्ला। रूपन्देहीमा करिब 4.5 बिघा सार्वजनिक जग्गा व्यक्तिका नाममा दर्ता। घटना लुकाउन कानुन व्यवसायीलाई 20 लाख दिएको खुलासा। र सल्यानमा कृषि विकास कार्यालय स्थापना, 10वटै जिल्लामा कृषि कार्यालय स्थापना गर्ने प्रदेश सरकारको योजना। अब पूरा समाचार। प्रदेश 5 को मन्त्री परिषदले प्रदेश योजना आयोग आदेश 2074 दोस्रो संशोधन आदेश स्वीकृति प्रदान गरेको छ। आयोगमा यसअघि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट कर्मचारीको व्यवस्थापन हुँदै आएकोमा अब आयोगको छुट्टै सचिवालय रहने र कर्मचारीहरूको व्यवस्थापन समेत आयोग आफैले गर्ने बाटो खुलेको छ। सोमबार बसेको प्रदेश मन्त्री परिषदको बैठकले प्रदेश योजना आयोग आदेश 2074 दोस्रो संशोधन आदेश स्वीकृति प्रदान गरेको हो। बैठकले प्रदेश लोकसेवा आयोगका अध्यक्ष र सदस्यहरूको पारिश्रमिक सुविधा र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बन्ने विधेयक तर्जुमा सम्बन्धमा तयार गरिएको अवधारणा पत्रलाई समेत सैद्धान्तिक स्वीकृति प्रदान गरेको छ। प्रदेशसभाको चालु चौथो अधिवेशन असोज 2 गते अन्त्य गर्ने सरकारको तयारी भएकाले सो विधेयक भने प्रदेशसभाको पाँचौं अधिवेशनमा मात्रै पेश हुने सम्भावना रहेको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटी भिटी राष्ट्रिय कर्मचारी संगठनका कर्मचारीले 11 बुँदे माग राखी आन्दोलनमा उत्रिएका छन्। संगठनको संस्थागत हक हित र कर्मचारीहरूको वृत्ति विकासको सवालमा व्यवस्थापनसँग मौखिक र लिखित माग राख्दै कर्मचारीहरू सिटी भिटी कार्यालयमा धरना दिएका हुन्। राष्ट्रिय कर्मचारी संगठनका केन्द्रीय अध्यक्ष तेजबहादुर खत्रीले व्यवस्थापनलाई पटक पटक ध्यानाकर्षण गराउँदा पनि मागहरूको सम्बोधन नभएकाले आन्दोलन नै गर्नु परेको बताउनुभयो। चाँडै नै हाम्रो माग पूरा नभए सिटी भिटी अन्तर्गतका 47वटा केन्द्रका 600 कर्मचारीका साथ थप आन्दोलनलाई प्रभावकारी बनाउने खत्रीले चेतावनी दिनुभएको छ। यता प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदका सदस्य सचिव पुष्परमण वाग्लेले सबै मागहरू जायज भएको बताउँदै केही मागहरू पूरा भइसक्यो र केही मागहरू व्यवस्थापन समितिको छलफल पश्चात सम्बोधन हुने बताउनुभयो। रूपन्देहीको सियारी गाउँपालिका वडा नम्बर 1 सोनारेतको करिब 4.5 बिघा सार्वजनिक जमिन व्यक्तिको नाममा दर्ता भएको लालपूर्जा फेला परेको छ। उक्त जमिन देवदहका विशाल तामाङले आफ्नो नाममा बनाएका हुन्। जमिन नाममा बनाएका तामाङले घटनाको तथ्य लुकाउन एक लेखापढी कानुन व्यवसायीलाई 20 लाख रुपियाँ दिएको खुलेको छ।
रूपन्देहीको देवदह नगरपालिका वडा नम्बर 1 ढेकवारका 21 वर्षीय विशाल तामाङले सार्वजनिक जमिन आफ्नो नाममा बनाएको तथ्य बाहिर नल्याउन भन्दै एक लेखापढी कानुन व्यवसायीलाई 20 लाख रुपियाँ दिएको रहस्य बाहिर आएको छ। जिल्लाको सियारी गाउँपालिका वडा नम्बर 1 को किता नम्बर 45 को 4 बिघा 9 कट्ठा 6 धुर सार्वजनिक जमिन 2071 साल माघ 18 गते तामाङले आफ्नो नाममा दर्ता गराएका थिए। तामाङले सार्वजनिक जमिन आफ्नो नाममा बनाएको थाहा पाएका कानुन व्यवसायी भागवत उपाध्यायलाई 20 लाख रुपियाँ दिएर तथ्य लुकाउन खोजेको पाइएको हो। 2075 माघमा जमिन व्यक्तिका नाममा गएको भन्दै उपाध्यायले जिल्ला प्रशासनमा उजुरी दिएका थिए। त्यस लगतै तामाङले यो विषय बाहिर नल्याउनु भन्दै उपाध्यायलाई 20 लाख दिएका हुन्।
पैसा कसरी ल्याए, झोलामा ल्याए, कालो झोला थियो प्लास्टिकको, डबलिङ झोला थियो, दुईटा झोला थियो, त्यो ल्याएर टेबलमा राखेँ। तर पैसा भनेर भनेन मलाई, यो कागज हो, म अहिले आउँछु अनि हेर्दै गर्नुहोस्, म एकछिनपछि आउँदैछु भनेर भन्यो। पैसा फर्काइसकेपछिको कुरा हो। तँलाई मैले जानेछु, तँलाई केटा लगाएर कहाँ लैजानु पर्ने हो, कहाँ के गर्नुपर्ने हो भनेर गाली समेत गरेको हो मलाई।
उपाध्यायले सार्वजनिक जमिन व्यक्तिका नाममा गएको तथ्य सञ्चार माध्यममा बाहिरिएपछि अहिले पैसा फिर्ता गरेका छन्। उपाध्याय सियारी 1 निवासी हुन्। 2071 सालमा उक्त जग्गा आफ्नो नाममा दर्ता गराएका तामाङले लाल पूर्जा हराएको भन्दै 2075 मङ्सिर 26 गते वाडा कार्यालयको सिफारिसमा मालपोत कार्यालयबाटै प्रतिलिपि लिएका छन्। मालपोतको श्रेष्ठमा मिसिल नम्बर 28बाट विशालको नाममा जग्गा दर्ता हुन आएको उल्लेख छ।
तर मालपोत कार्यालयमा मिसिल नम्बर 28 नै गायब छ। मालपोतले अहिले उक्त जमिन रोक्का राखेर अनुसन्धान भइरहेको जनाएको छ।
भूमिगत जग्गा शङ्कास्पद देखेको अवस्थामा हामीले सम्बन्धित निकायमा कारबाहीको लागि लेखिसकेका छौँ र जग्गा रोका राखेको अवस्था छ। अहिले हामीले न्यूनतम कार्य हाम्रो प्रक्रिया पुरा गरिसकेको अवस्था छ।
जस्तो त्यो बेलाको एउटा प्रमाणै छैन।
त्यही प्रमाण नभेटिएको आधारमा शङ्कास्पद देखेको, प्रमाण भेटिएको भए त उहाँको जग्गा भन्ने प्रमाणित भइसकेको अवस्थामा त हामीले कारबाहीको लागि सम्बन्धित निकायमा लेख्नुपर्ने अवस्थै आउँदैन थियो।
10 लाख नै प्रति कट्ठा मूल्य राख्दा पनि तामाङले आफ्नो नाममा बनाएको सार्वजनिक जमिनको बजार मूल्य 9 करोडभन्दा बढी पर्छ। रूपन्देहीबाट प्रकाश नेउपानेको रिपोर्ट।
प्रदेश समाचारमा अब थप समाचार। राजनीतिक आडमा सहकारीको रकम हिनामिना गर्ने सहकारीका सञ्चालकबाट रकम असुली गर्न बचतकर्ताहरूले सङ्घर्ष गर्ने चेतावनी दिएका छन्। धरानका एक सहकारी सञ्चालकले बचतकर्ताको 8 करोड 23 लाख रुपियाँ हिनामिना गरेपछि बचतकर्ताले सङ्घर्ष समिति नै गठन गरी आन्दोलनमा उत्रिने जनाएका छन्। सलेरी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष कृष्ण विश्वकर्मालाई पूर्वपक्षका लागि थुना राखेर अन्यलाई जिल्ला अदालत सुनसरीले धरौटीमा छाड्न थालेपछि आन्दोलनमा उत्रनु परेको पीडित बताउँछन्।
उहाँ चाहिँ सुटुक सुटुक आफ्नो सम्पत्ति संरक्षण गर्न लागि हो कि अब कृष्ण विकको सम्पत्ति बचाइदिनको लागि हो? उहाँले चाहिँ दुईटा छोरालाई साक्षी नराखिकन उहाँले एउटा छोरा र श्रीमती श्रीमान हराइरहेको अवस्थामा उहाँले चाहिँ घर पास गरेर लानु, बुढीको नाममा पास गर्नु मिङ विश्वकर्माले चाहिँ यो चाहिँ कतिको न्यायिक हुन्छ? त्यो त न्यायिक हुँदैन। यो विषयमा पनि सम्बन्धित न्याय पक्षले हामी पीडितहरूलाई चाहिँ स्थानीय न्याय पक्षहरूले चाहिँ छानबिन गरिदिने हुन अनुरोध गर्दछु। सायद यो छानबिन भयो भने हामी पीडितहरूले न्याय पाउने।
गत असार अन्तिमदेखि सहकारीका सञ्चालक विश्वकर्मा फरार रहेका थिए। विश्वकर्मालाई साउन 29 गते बुटवलबाट प्रहरीले पक्राउ गरेको थियो। बागलुङ बजारमा लाखौं रुपियाँ खर्चेर जडान गरिएका सीसीटीभी क्यामेरा मर्मत सम्भारको अभावमा प्रयोगविहीन भएका छन्। सहरी सुरक्षाका लागि जडान गरिएका 26 मध्ये हाल 4वटा मात्रै प्रयोगमा रहेका छन्।
सहरी सुरक्षाका लागि बागलुङ बजारमा जडान गरिएका 26 मध्ये 22वटा क्यामेरा बिग्रिएर प्रयोगविहीन भएको छ। बजारमा रहेका विभिन्न सीसीटीभी क्यामेरामध्ये 4वटा मात्रै चालु अवस्थामा रहेका छन्। सडक सुरक्षा र अपराध नियन्त्रणमा सघाउ पुग्ने उद्देश्यले क्यामेरा जडान गरिएको थियो, तर क्यामेरा बिग्रिएका कारण सुरक्षा चुनौती थपिएको छ। व्यस्त सडक, जनघनत्व भएको बस्ती र सहरका मुख्य भागमा राखिएका अधिकांश क्यामेरा बिग्रिएका छन्। बजेट अभावका कारण क्यामेरा मर्मत हुन नसकेको बागलुङ उद्योग वाणिज्य सङ्घको भनाइ छ। मर्मत गर्न 7 लाख रुपियाँ खर्च लाग्ने एस्टिमेट निकालिसकिएको छ। बागलुङ नगरपालिकाले क्यामेरा मर्मत सम्भार गर्न सहयोग उपलब्ध नगराएको सङ्घको गुनासो छ।
सिसी क्यामेरा त जम्मै बिग्रेकै छ, भन्दा 5-6वटा चलेको अवस्था छ होइन। यसलाई मर्मत गर्नको लागि चाहिँ अहिले चाहिँ झन्डै 5-7 लाख रुपियाँ जति लाग्छ। जुन उठाएको करबाट 30% उद्योग वाणिज्य सङ्घलाई दिने, त्यो पैसाले चाहिँ व्यवसायको हक हितको लागि बनाउने। र यो सिसी क्यामेरा पहिला चाहिँ त्यही अनुरूपमै बनाएको हामीले होइन। अहिले चाहिँ त्यो पैसा आएमा हामी यो जम्मै सिसी क्यामेरा बनाउने, नयाँ थप्ने चाहिँ योजना हुँदैछ।
सुरक्षा व्यवस्थामा सहजताका लागि जडान गरिएका सीसीटीभी क्यामेरा मर्मत गरिनुपर्ने प्रहरीको पनि जोड छ। यसैबीच सीसीटीभी क्यामेरा मर्मत सम्भारका लागि रितपूर्वक निवेदन पर्न आएमा बजेट व्यवस्थापन गराउन समस्या नहुने बागलुङ नगरपालिकाले जनाएको छ। उद्योग वाणिज्य सङ्घ बागलुङको पहलमा नगरपालिकाको 30 लाख र सङ्घको 20 लाख लगानीमा 2071 सालमा बागलुङमा सीसीटीभी क्यामेरा जडान गरिएको थियो। बागलुङबाट शिव बोहराको रिपोर्ट।
प्रत्येक वर्ष कन्या सङ्क्रान्तिको दिन मनाउने विश्वकर्मा पूजाका लागि भगवान विश्वकर्माको मूर्ति बनाउन सप्तरीका मूर्तिकारहरूलाई भ्याइ नभ्याइ छ। हिन्दू धर्मावलम्बीहरूले असोज 1 गतेका दिन विश्वकर्माको मूर्ति स्थापना गरेर पूजाआजा गर्ने चलन रहिआएकोले यहाँका मूर्तिकारहरूलाई मूर्ति बनाउन भ्याइ नभ्याइ भएको हो। हनुमान नगर कंकालिनी नगरपालिका 1 भारदहका विनोद कुमार कापैरले दर्जनौं मूर्ति निर्माण गरे पनि बजारको माग भने पूरा हुन सकेको छैन।
धेरै व्यस्तै छ। अब टाइम आइसक्यो मूर्ति लान, आजैको टाइम छ, सबै मूर्ति लाग्छ लिएर। अब काम पनि गर्नु पर्यो, हतार हतार पनि छ, मौसम पनि बिग्रेछ।
सुरुमा माग अनुसार 4 जना सहयोगी राखेर कापेरले 3500 देखि 15,000 रुपियाँसम्मको मूर्ति तयार गरे पनि अझै माग बढ्दो रहेकाले थप मूर्ति बनाउन कापेरलाई भ्याइ नभ्याइरहेको छ। जनता समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। सल्यानमा कृषि विकास कार्यालय स्थापना भएपछि रुकुम जानु नपर्ने भएको छ। देशमा संघीयता लागू भएसँगै सल्यानको साबिकको जिल्ला कृषि विकास कार्यालयलाई केन्द्र सरकारको निर्देशन र प्रदेशको मातहतमा कृषि ज्ञान केन्द्र बनाएर एक वर्ष अघि रुकुम गाभिएको थियो। तर कार्यालय सल्यानमा नहुँदा सल्यानका किसानलाई धेरै समस्या भएको जनगुनासो आएपछि कार्यालय सल्यान फर्काइएको हो। कृषि कार्यालयबाट सेवा लिनुपर्दा रुकुम पश्चिममा रहेको कृषि ज्ञान केन्द्र जानुपर्ने बाध्यता हटेपछि सल्यानका किसानहरू खुसी भएका छन्।
जिल्ला कृषि विकास कार्यालयलाई खारेज गरेर एउटा ज्ञान केन्द्र भनेर चाहिँ स्थापना गरिएको थियो र यहाँदेखि रुकुम पश्चिम पुर्याउने गरिन्थ्यो किसानलाई चाहिँ केही कार्यक्रमको तयारीको लागि अथवा कार्यक्रमको बजेटको लागि चाहिँ भुक्तानी लिनलाई चाहिँ रुकुम पश्चिम पुर्याउने गरिन्थ्यो। त्यहाँ जानुपर्ने स्थिति थियो। अहिले किसान चाहिँ लाई चाहिँ अलिक सास्ती थियो, त्यहाँ जान आउन चाहिँ बस्नुपर्ने जाने थाहा नभएको कुराहरू चाहिँ धेरै अप्ठ्यारो पनि थियो र अहिले अब यहीँ स्थापना हुने भएको हुनाले धेरै खुसी पनि छौँ।
किसानको हक हितका लागि काम गर्ने कृषि विकास कार्यालय जिल्ला बाहिर जाँदा किसानहरूलाई मर्का परेको महसुस गरी कार्यालय पुनर्स्थापना गरिएको हो।
रुकुम भएर लिन पर्ने स्थितिहरू हुने र त्यहाँ कुनै कागजातहरू पनि मिलेन भने फेरि आएर यहीँ फेरि सल्यानै आएर मिलाउनु पर्ने स्थिति रह्यो र सल्यानको कालीमाटीका कुराहरू, कपुरकोटका किसानहरू रुकुम जाँदाखेरि आर्थिक हिसाबले र अरूले पनि धेरै समस्या परेको महसुस हामीले पनि गऱ्यौँ।
भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको मातहतमा सञ्चालित यो कार्यालयलाई अब 10वटै जिल्लामा स्थापना गर्ने प्रदेश सरकारले जनाएको छ। गण्डकी प्रदेश सभा अन्तर्गत प्रदेश मामिला समितिले लमजुङ जिल्ला कारागारको अनुगमन गरेको छ। कारागारको भौतिक संरचना र कैदीबन्दीहरूको अवस्था अध्ययनका लागि समितिका सभापति सहितको टोलीले कारागारको स्थलगत अनुगमन गरेको हो। जिल्ला प्रशासन कार्यालयको समन्वयमा सरोकारवालाहरूसहित समितिले कारागार अनुगमन गरेको हो। मुलुकमा ठूलो राजनीतिक परिवर्तन भए पनि मुलुकभरका कारागारको अवस्था भने कुनै परिवर्तन नआएको अनुगमन समितिको निष्कर्ष छ।
बन्दी जीवन सहज र सरल हुनुपर्छ। त्यहाँ बस्दाखेरि उनीहरूले सुध्रेर जान पाउन सक्नुपर्छ। न्यूनतम राज्यबाट पाउने सुविधाहरू स्वास्थ्य अनि त्यसपछि खाने अनि पानी लगायतका सुविधाहरू न्यूनतम पाउनुपर्छ भन्ने किसिमको आधारमा हामीले अवलम्बन गऱ्यौँ। दोस्रो कुरा जुन पूर्वाधार हो होइन, भवन हो, त्यसको धेरै कमजोर अवस्था छ। त्यसले गर्दाखेरि हामीले त्यसलाई सुधार गर्नुपर्छ।
35 जनाको क्षमता रहेको जिल्ला कारागार लमजुङमा हाल 86 जना कैदीबन्दी रहेका छन्। अन्तिममा प्रमुख प्रदेश समाचार। प्रदेश 5 को योजना आयोग आदेश 2074लाई स्वीकृति प्रदान। आयोगले आफै सचिवालय र कर्मचारी व्यवस्थापनको बाटो खुला। रूपन्देहीमा करिब 4.5 बिघा सार्वजनिक जग्गा व्यक्तिका नाममा दर्ता। घटना लुकाउन कानुन व्यवसायीलाई 20 लाख दिएको खुलासा। र सल्यानमा कृषि विकास कार्यालय स्थापना। 10वटै जिल्लामा कृषि कार्यालय स्थापना गर्ने प्रदेश सरकारको योजना। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।